यो मञ्जरी फूल जस्तै पवित्र र गंगाको जल भन्दा पनि चोखी थिए।
विपना थापा आफू हिरोइन नभएर कलाकार मात्रै भएको कुरा बताउने गर्छिन्। उनको बुझाइमा उनीसँग हिरोइनमा हुनुपर्ने व्यक्तित्व नभएर एउटा कलाकारमा हुनुपर्ने गुण भएकाले आफू हिरोइन नभएर कलाकार मात्रै हो जस्तो उनलाई लाग्ने गर्छ।
तपाईँ यो लिनुस्, म लिएर जान्छु दुध। तपाईँले आराम गर्नुपर्छ।
एउटा कलाकारले हरेक भूमिकाहरूमा परिपक्व ढङ्गले प्रस्तुति दिन सक्छ, तर एउटा हिरोइनले अन्य भूमिकाहरूलाई न्याय नगर्न पनि सक्छ। त्यसो त विपना थापालाई नजिकबाट चिन्ने कलाकारहरू के भन्छन् भने उनी जस्तो पनि प्रस्तुति दिन सक्ने बहुमुखी प्रतिभा सम्पन्न कलाकार हुन्। उनी छोरी, बुहारी, नोकर्नी, खलनायिका, डाक्टर, वकिल लगायतका हरेक चरित्रहरूमा पनि परिपक्व ढङ्गले प्रस्तुति दिन सक्छिन्। सायदै त्यसैले उनलाई भनिएको हो आलु जस्तो नायिका। नेपाली सिने क्षेत्रको भण्डारलाई समृद्ध तुल्याउन उनले 111वटा भन्दा धेरै चलचित्रहरूमा प्रस्तुति दिइसकेकी छिन्, जसमध्ये हामी मितिनी, माइली, मुगलान, गरिब, जन्मभूमि, इन्द्रेणी लगायतका दर्जनौं चलचित्रहरूको नाम लिन सक्छौँ। कुनै समय विपना थापा यति व्यस्त थिइन् कि उनले एक वर्षमा 7वटा चलचित्रमा समेत अभिनय गरेका थिए। उनको परिश्रम र क्षमताको मूल्याङ्कन गर्दै विभिन्न संस्थाहरूले विभिन्न समयहरूमा थुप्रै पुरस्कार र सम्मानले विभूषित समेत गरेको थियो। उनको सक्रिय समयको बेला हरेक वर्ष उनी कुनै न कुनै पुरस्कारबाट पुरस्कृत हुन्थिन् भने पुरस्कार नपाएको बेला उनी प्रत्येक वर्ष नोमिनेसनमा चाहिँ परेकै हुन्थिन्।
लौके रोग लाग्यो दिलैमा डाक्टर बोलाउ।
50को दशकमा अत्यन्तै लोकप्रिय रहेकी कलाकार विपना थापा विवाह यता भने प्राय गुमनाम जस्तै भएकी छिन्। यस सन्दर्भमा उनी भन्छिन्, विवाहसँगै पारिवारिक दायित्व आइपर्यो, नानीको स्याहार सम्भारमा पनि समय खर्चिनु पर्यो, त्यसैले मन हुँदाहुँदै पनि सिने क्षेत्रमा समय दिन सकिन। अब भने उनी सिने क्षेत्रमा फेरि कमब्याक गर्ने मनसायमा छिन्। 2034 सालमा बुवा होम विक्रम थापा र आमा सावित्री थापाको साइली छोरीको रूपमा काठमाडौँमा जन्मिएकी विपना थापाले किशोर अवस्थामै अभिनय कौशलता देखाएर धेरैको मन लुटिसकेकी थिइन्। उनले 14 वर्षको किशोरी अवस्थामै ठूलो पर्दाको चलचित्र जन्मभूमिमा नायिकाको रूपमा अभिनय गर्ने अवसर प्राप्त गरिसकेकी थिइन्। कतिपय मान्छेहरू अवसरको खोजीमा दिनरात भौतारिरहेका हुन्छन् भने कतिपयलाई भने स्वयं नै अवसरहरू उनीहरूलाई खोज्दै आउँछन्। यस अर्थमा विपना थापा भाग्यमानी साबित भइन्। उनले सिने क्षेत्रमा प्रवेश गर्न उस्तो परिश्रम र त्याग केही पनि गर्नु परेन। उनी बाटोमा हिँडिरहेका थिइन्, कसैले उनलाई बोलाए र अनपेक्षित रूपमा सोधे, के तिमी फिल्म खेल्छौ? उनले छोटो जवाफ दिएका थिए, घरमा बाआमालाई सोध्नुपर्छ। त्यसपछि त्यो मान्छेले उनको घरको ठेगाना र फोन नम्बर माग्यो। पछि बुझ्दा थाहा भयो त्यो मान्छे कोही नभएर चलचित्र निर्देशक मोहन सिटौला रहेछन्। 4 दिनपछि मोहन सिटौला र छविराज ओझा विपनाको घरमा सोध्दै सोध्दै आइपुगे। यदि तपाईँको मन्जुरी हुन्छ भने विपना थापालाई हामी चलचित्रमा खेलाउँछौँ भनेर प्रस्ताव राखे। उनीहरूले प्रस्ताव मात्रै के राखेका थिए, विपनाका आमा अत्यन्तै हर्षित हुँदै हुन्छ भनिदिए। त्यसपछि विपना थापालाई छविराज ओझा र मोहन निरौलाले 5000 साइनिङ एमाउन्ट दिएर गए। त्यसको 2 महिनापछि उनी नायिकाको रूपमा चलचित्र जन्मभूमिमा प्रस्तुत भइन्। त्यस चलचित्र खेले बापत उनले जम्मा 15,000 पाइन्। यो विक्रमसम्म 2052 सालतिरको कुरा हो।
मुस्कानको थप्पड चाहिँ कस्तो छ नि?
करेन्टको झट्का जस्तो छ।
मितिनीज्यू, सिरक खस्दा त यति ठुलो आवाज आउनु नपर्ने, कसो मितिनीज्यू?
त्यसो त उनले चलचित्रमा खेल्नु अघि नै केही विज्ञापनहरूमा समेत काम गरिसकेकी थिइन्, जसमध्ये प्यान्थर कन्डमको विज्ञापन निकै चर्चित भएको थियो। उनले प्यान्थर कन्डमको विज्ञापन हो भनेर थाहै नपाई खेलेकी थिइन्। त्यसबापत उनले 17,000 पाएकी थिइन्। उनलाई विज्ञापनमा खेल्ने हो भनेर लगिएको थियो।
तर के को विज्ञापन हो भनेर सोद्धा प्यान्थरको हो भनेका थिए। विपना थापालाई त्यसबेला प्यान्थर भनेको कन्डम हो भन्ने कुराको समेत ज्ञान थिएन। प्यान्थरको विज्ञापनमा खेलेर घरमा आए। घरमा पाहुनाहरू आएका रहेछन्। उनले खुसी हुँदै सबैको अगाडि भनिदिए, मैले त आज प्यान्थरको विज्ञापन खेलेर आएको हुँ। विपनाको कुरा सुनेर सबैको अनुहार रातो पिरो भयो। विज्ञापन खेलेर आएको हुँ भन्दा पनि किन कोही खुसी हुँदैनन् भनेर उनले फेरि चिच्याएर भनिदिए, आज त मैले प्यान्थरको विज्ञापन खेलेर आएको हुँ। त्यसपछि आन्टीले उनलाई कुनामा लगेर भनिदिए, प्यान्थर भनेको कन्डम हो र यो यौन सम्पर्क गर्दा प्रयोग गरिन्छ भनिदिए। यति भनेपछि विपना हिस्त्रिक्क भइन् र उनले पाहुनाको अगाडि शिर उठाएर पनि हिँड्न सकिनन्। त्यसबेला टेलिभिजनहरूमा प्यान्थरको विज्ञापन खुब प्रसारण हुन्थ्यो। उनी टेलिभिजन हेर्दा हेर्दै उक्त विज्ञापन आए कि उठेर भाग्थिन् कि त टेलिभिजन नै बन्द गरिदिन्थिन्। विपना थापा आफू सफलताको चरम शिखरमा पुग्दा समेत कहिले अभिमानी बनेनन्। उनमा कहिले पनि म हिरोनी हुँ भन्ने घमण्ड आएन। सुटिङ स्पटमा पनि उनी आफ्नो पालो सकिएपछि कहिले भान्सामा खट्थिन् भने कहिले मेकअपम्यानहरूलाई मद्दत गर्न पुग्थिन्। उनी सबै डिपार्टका सदस्यहरूसँग राम्रो हिमचिम बढाउँथिन्। उनी त्यो विगत स्मरण गर्दै भन्छन्, वास्तवमै भन्ने हो भने त्यसबेला एकदम पारिवारिक वातावरण हुन्थ्यो। सुटिङको बेला उनले विभिन्न डरलाग्दा घटनाहरूको पनि सामना गर्नु परेको छ। अनाथ चलचित्रको सुटिङ बुटवल र पाल्पाको सिमानामा रहेको एउटा खोलामा भइरहेको थियो। आकाशमा एकापट्टि बादल थियो भने अर्कोपट्टि घाम लागिरहेको थियो। उनी त्यहाँको वातावरण निहाल्दै बसिरहेकी थिइन्। एक्कासी त्यो खोलामा खहरे उर्लिएर आयो। उनलाई अन्य प्राविधिक साथीहरूले घिसिङसिङ तानेर बाहिर निकाले। त्यसबेला सम्पूर्ण सुटिङका सामग्रीहरू बगाएको थियो भने एकजना प्राविधिकलाई समेत बगाएर लगेको थियो। उनलाई त्यो घटना सम्झिँदा अझै पनि डर लाग्ने गर्छ।
तिमीलाई यसरी नै आफ्नै आँखा अगाडि हाँसिरहेको पाउँछु। आफूलाई यहाँ कस्तो भइरहेछ? ऊ चाहिँ जहिले पनि जिस्किरहन्छ।
त्यसो त विपना थापा हरेक व्यक्तिहरूलाई आफ्नो बसमा पारिराख्न सिपालु चतुर नायिकाको रूपमा समेत सिनेवृत्तमा उनको चर्चा हुने गर्थ्यो। उनलाई आरोप लाग्ने गरेको थियो उनी चर्चाको एकदम भोकी छिन्, त्यसैले पत्रकारहरूलाई आफ्नो बसमा लिएर आफूबारे लेख्न लाइरहन्थिन्। तर विपना थापा भने त्यस कुराको ठाडै इन्कार गर्दै भन्छन्, मेरो बारे सामग्री तयार गर्नु छ भन्दै फोन आउँथ्यो। मसँग अन्तै भेटेर गफ गर्ने समय हुँदैन थियो, त्यसैले घरमा आउनु भनेर घरमा बोलाउँथे। घरमा आएको बेला एक साग खान दिन्थे। के यति गर्नु नै पत्रकारहरूलाई बसमा राखेको हुन्छ? जब विपना थापाले बर्माला चलचित्रमा अभिनय गरिन् तब त्यस चलचित्रका प्रड्युसर आशुतोष भारद्वाजसँग उनको हिमचिम बढ्यो। भारद्वाज भारतको युपीबाट नेपालमा एमबीबीएस गर्न आएका थिए। उनी निर्माता आनन्द श्रेष्ठका घरमा कोठा भाडामा बस्थे। त्यसैले उनी आनन्द श्रेष्ठको प्रस्तावमा चलचित्रमा लगानी गर्न तयार भएका थिए। त्यसो त विपना थापालाई आशुतोषको परिवारले अपहरणकारीको गम्भीर आरोप समेत लगाएका थिए। जब आशुतोषको अपहरण अज्ञात समूहले गरेर लाखौं रुपियाँको फिरौती मागे तब भारतमा रहेको आशुतोषको परिवारले त्यस योजनाको मुख्य योजनाकार विपना थापा नै भएको आरोप लगाएका थिए। तर त्यस घटनाक्रम र अनुसन्धानले विपनाको संलग्नता झुटो ठहर्यो। आशुतोष अपहरण मुक्त भएपछि उनीहरूले विवाह गर्ने निर्णय गरे। त्यस बमोजिम उनीहरूको विवाह भएको थियो। विपना थापालाई वरिष्ठ कलाकार किरण केसीले कन्यादान दिएका थिए, किनभने विपना थापाको बुवा होमविक्रम थापाको मृत्यु विपना 4 वर्षको हुँदै भएको थियो। त्यसैले विपना थापा आमा सावित्री थापाको लालन पालन र संरक्षणमा हुर्किएकी थिइन्।
पाक माल देखेपछि म पागल हुन्छु, पागल हुन्छु म। लोभ खा।
घरमा मात्र होइन दीपकजी, यो संसारमा मेरो कोही पनि छैन।
यस, उहाँले केही पनि गर्नुभएको छैन। जे गर्यो उहाँको अटोमेटिक फ्लाइङ किकले गर्यो।
दाम्पत्य जीवनमा बाँधिएर आफू भारत पुगे पनि आफूले माइती नेपाललाई कहिले पनि बिर्सन नसक्ने उनी बताउँछिन् र उनी भन्छन्, नेपाली सिने क्षेत्रप्रतिको लगाव कहिले पनि कम भएको छैन। नेपाली सिने क्षेत्रप्रतिको मोह र सम्मान सधैँ मेरो हृदयमा सुरक्षित रहेको छ।